गत बुधबार एकै दिन सशस्त्र प्रहरी बलका टोलीहरू एकैसाथ तीनवटा फरक फरक स्थानमा पुगे। मुस्ताङको कोरला नाकाबाट 775वटा, नुवाकोटको पासङ लामु सडक खण्डबाट 2वटा र धादिङको आदमघाटबाट 2वटा गरी जम्मा 779वटा BYD ब्रान्डका विद्युतीय सवारी साधन एकैपटक नियन्त्रणमा लिए। यो संख्या सामान्य छैन। भन्सारबाट जाँचपास भएर बाहिरिसकेका यति ठूलो संख्याका गाडी पुनः नियन्त्रणमा लिइनु नेपालको भन्सार र राजस्व इतिहासमा विरलै भएको घटना हो। सरकारले बाहिरिसकेका गाडी रोक्नु परेको कारण एउटै थियो, राज्यको राजस्व ठूलो मात्रामा चुहिएको गम्भीर सूचना। र त्यो सूचनाका आधारमा प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार राति नै सशस्त्र प्रहरीलाई गाडी नियन्त्रणमा लिन निर्देशन दिएका थिए। यो काण्डको केन्द्रमा छ साइमेक्स इन्क, नेपालमा सबैभन्दा धेरै विद्युतीय गाडी बिक्री गर्ने कम्पनी। अनुसन्धानमा खुलेको तथ्यहरू हेर्दा एउटा स्पष्ट र चिन्ताजनक ढाँचा देखिन्छ। आर्थिक वर्ष 2080-81मा बजेटमा कर बढ्छ भन्ने सूचना अग्रिम रूपमा पाएपछि साइमेक्सले बजेट सार्वजनिक हुनुभन्दा अघि नै 1500 भन्दा बढी गाडी भित्रायो। आर्थिक वर्ष 2082-83मा भने कर बढ्दैन भन्ने सूचना थियो र त्यो वर्ष साइमेक्सले करिब 200वटा गाडी मात्रै आयात गर्यो, जुन बेलामा अन्य प्रतिस्पर्धी कम्पनीहरूले भने अधिकतम मात्रामा गाडी भित्राइरहेका थिए। यो वर्ष पनि सोही ढाँचा दोहोरिएको छ। बजेटमा इभी गाडीमा कर बढ्छ र नयाँ शीर्षकमा कर लाग्छ भन्ने अग्रिम सूचना पाएपछि साइमेक्सले जेठ 15 अगावै नै 1300 भन्दा बढी BYD गाडी भित्रायो र एउटै खेपमा मात्र सरकारले 1 अर्ब 2 करोड 71 लाख 82 हजार 55 रुपैयाँ राजस्व गुमाउनु पर्यो। यहाँ अझ गम्भीर तथ्य के छ भने साइमेक्सले जेठ 15 अगावै नै 1300 गाडीको भन्सार जाँचपास गरिसकेको थियो, तर ती गाडी भने जेठ 20 गते मात्रै ल्याइएका थिए। अर्थात् गाडी भन्सार यार्डमा आइपुग्नुभन्दा 5 दिन अगाडि नै कागजमा जाँचपास भइसकेको थियो भने रसुवागढी भन्सार नाकाबाट चीनतर्फकै भूभागमा गाडी रहेकै अवस्थामा जाँचपास गरिएको थियो। नेपाली भूमिमा गाडी नआउँदै नेपाली भन्सार कार्यालयले पुरानो सस्तो कर दरमा जाँचपास गरिदिएको थियो। यो केवल लापरवाही होइन, यो सुनियोजित मिलेमतोको प्रमाण हो। साइमेक्सले सन् 2025को 12 महिनामा 3220वटा गाडी आयात गरेको देखिन्छ, अर्थात् औसतमा महिनाको करिब 270वटा। तर बजेट अघिको एक महिनामा 1396वटा एकैपटक भित्राउनु सामान्य व्यावसायिक निर्णय हुन सक्दैन। यसका लागि अग्रिम जानकारी भएको आशंका छ। यसै कारण अर्थ मन्त्रालयले कारबाहीको पहिलो कदम चाल्दै रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराई सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेको छ। प्रधानमन्त्री कार्यालयको विशेष निर्देशनमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको छ र अनुसन्धान टोली घटनास्थलमै पुगेर स्थलगत छानबिन सुरु गरिसकेको छ। प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्लेबीच दोषी कर्मचारी र साइमेक्स इन्कलाई कडा कारबाही गर्ने सहमति भएको बताइएको छ। तर यो अनुसन्धानको सबैभन्दा संवेदनशील पाटो के हो भने बजेटको गोप्य सूचना कसले चुहायो भन्ने प्रश्न। अर्थमन्त्रीले जेठ 15मा संसदमा सार्वजनिक गरेको बजेटमा रहेको इभी कर सम्बन्धी गोप्य विवरण बजेट सार्वजनिक हुनुभन्दा अघि नै साइमेक्सले पाएको प्रमाण सो कम्पनीको असामान्य आयात ढाँचाले स्पष्ट पारेको छ। यस विषयमा अर्थमन्त्री रक्षात्मक देखिएका छन्। यता अर्थमन्त्रीको सचिवालयमा रहेका स्वकीय उपसचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले सार्वजनिक वक्तव्य जारी गर्दै यस प्रकरणमा अर्थमन्त्री र मन्त्रालयका अधिकारीहरूलाई जोडेर भएका टिक्का टिप्पणीलाई अफवाह र चरित्र हत्याको संज्ञा दिएका छन्। उनले रसुवागढी भन्सार नाकाका कर्मचारीलाई जिम्मेवारी मुक्त गरिएको र मुस्ताङको कोरला नाकामा पनि स्थलगत छानबिन भइरहेको पुष्टि गर्दै अनुसन्धान पारदर्शी रूपमा अगाडि बढिरहेको बताएका छन्। साथै उनले छानबिन चलिरहेकै बेला मन्त्री र अधिकारीहरू विरुद्ध मिडिया ट्रायल गर्ने र बजेटलाई विवादमा पार्ने उद्देश्यले भएका प्रचारबाजीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यस्तो कार्यमा संलग्न केहीमाथि कानुनी उपचारको प्रक्रिया सुरु गरिसकिएको र केहीमाथि कानुनी उपचार खोजिने चरणमा रहेको चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।